एक्सन। तेरो छाडा थुथुनो सधैँ त हात पनि फर्काउने भइस्।
लौ त सम्धिज्यू, तपाईँको छोरी मेरो छोरासँग बस्न मानेन। मैले सुनेको चाहिँ तपाईँले अन्तै बिहे गर्न आँट्नु भएको छ अरे, त्यही भएर म चाहिँ जारी उठाउन आएको।
हो त नि गाँठे।
अच्छा, मेरो छोरीलाई तपाईँहरूले कुटपिट गरेर निकाल्ने, अहिले जारी खोजेर हुन्छ?
सुन्नु ससुरबा, तपाईँको छोरीलाई त्यसै कुटेको होइन। फलाम कुटेर खुकुरी बन्छ भने मान्छे कुटेर मान्छे बनाउनु खोजेको मैले।
हाँ बहिनी भन, किन कुटेको त्यसले?
यसले मलाई टाइमै दिँदैन थियो दाइ।
24 घन्टा ल्याम ल्याम चाटेर चाहिँ जिन्दगी चल्छ त? ल भन्नुहोस् त ससुरबा।
मैले जारीमा याङ दिन्छु भनेको छँदैछ, फेरि किन किचकिच गरेको?
हामीले जिउको बदला जिउै मागे, याङ मागे त होइन नि।
यस्तो कुराले हुन्छ? यस्तो कुराले त जारी होइन गु पनि जार्दैन जाठा।
यस्तो कुराले हुन्छ? तिमीहरूले हाम्रो बेमा घिचेको राँगाको मासुदेखि लिएर लादीसम्म पैसा तिर्नुपर्छ। रक्सीदेखि सितनसम्म सबै फिर्ता गर।
अच्छा, तिमीहरू जेसुकै भन्, खाएको लाएको कुरा गरेर हुन्छ? मेरो छोरी तिमीहरूको घरमा जाँदैन जाठाहरू।
तिमीहरूको छोरीले 4-4 वर्षसम्म घिचेको पैसा हिसाब गर्दै तिमीहरूको छोरी चाहिँदैन।
ठिक छ, हाम्रो छोरी चेलीले तिमीहरूको घरमा 4-4 वर्ष खाएको लागो हामी तिर्न तयार छौँ, तर हाम्रो छोरी चेलीलाई 4-4 वर्षसम्म गरेको हिसाब त हामीलाई चाहियो नि जाठा।
यस्तो भिखारी बेइज्जतीहरूसँग के को साइनो लाउनु? न त बानी राम्रो छ न त व्यवहारै राम्रो छ। हेर नि त्यहाँ ससुरो भनाउँदाको अनुहार हेऱ्यो भने बुढी भैँसीको चाक माचक मुचक्क परेको जस्तो छ। बिउ गतिले छर्नु पर्यो नि त, बोट राम्रो उम्रिनलाई। छोरा चाहिँको अनुहार हेऱ्यो भने तर्सेर भागेको बाँदर जस्तो छ। छोरीको अनुहार हेऱ्यो भने मर्न लागेको बिरालो जस्तो छ।
हे प्रभु, हे प्रभु, हे हरि राम कृष्ण जगन्नाथ प्रेमानंद, ये क्या हुआ?
अच्छा, चुप लाग साले गोरु। मेरो छोरी लाने हो भने मैले हाकेको गु ल्याम ल्याम चाट्नुपर्छ जाठा।
केटा, प्रस्ताव त कडै आयो त, बुहारी लान त्यति गर्छस् होला नि त।
इज्जतको लागि भए नि गर्नु पऱ्यो नि बा। ल सुन्नु ससुर बा, तपाईँले भने जस्तो तपाईँको ल्याम ल्याम चाट्न तयार छु, तर मेरो पनि एउटा शर्त छ।
अच्छा, लु भन, के शर्त छ जाठा?
सुन्नुहोस् ससुर बा, तपाईँले भनेको सबै मान्छु म। यो सबैजना अगाडि कट्टु फालेर यहाँ हग्नुपर्छ, सक्नुहुन्छ?